दर्शकवृन्द, अन्तत पेटबाट आन्द्रा भुँडी निस्किएर चाहिँ जन्मिएका चाहिँ बच्चाको निधन भएको छ, दुःखद निधन भएको छ। घटना हो झापाको मेची नगरपालिका वार्ड नम्बर 3 इटाभट्टादेखि केही मासतिर चाहिँ हात्तीसुँडे बाहुनडाँगीमा घटेको घटना। गएको चाहिँ चैत्र 2082 साल चैतको चाहिँ शनिबार 21 गते बिहान चाहिँ बुवा ओमन राई र आमा कल्पना राईबाट जन्मिएका चाहिँ छोराको चाहिँ हिजो शनिबार मात्रै जन्मिएको थियो उहाँको छोरा। छोरा जन्मिँदाखेरि पेटबाट आन्द्रा भुँडी पुरै निस्किएको अवस्था थियो र हामीसँग चाहिँ स्थानीय चाहिँ राम चाहिँ मगर दाई चाहिँ हामीसँग चाहिँ बाहुनडाँगीबाट चाहिँ सम्पर्कमा आउनुभएको थियो। बिरु सर, केही सहयोग गरिदिनु पर्यो, चाहिँ बच्चालाई चाहिँ केही सहयोग गरिदिनु पर्यो, बच्चाको पेट फुटेर आन्द्रा निक्लिएर जन्मिएको अवस्था छ। यो कस्तो दुर्लभ घटना घट्यो बिरु सर, प्लिज, आर्थिक अवस्था अत्यन्तै कमजोर छ ओमन राई र उहाँको श्रीमती कल्पना राईको, सहयोग गरिदिनु पर्यो भनेर चाहिँ सहयोग जुटाइदिनु पर्यो। बच्चालाई अपरेसन गरेर चाहिँ बच्चाको आन्द्रा भुँडी चाहिँ पेटभित्र लगाउन पाए बच्चा बाँच्थ्यो कि, छोरा बाँच्थ्यो कि भन्ने हिसाबमा चाहिँ दाइ सम्पर्कमा आउनुभएको थियो। आज पनि मैले चाहिँ हात्तीसुँडेबाट चाहिँ दाइलाई मैले, राम दाइलाई मैले सम्पर्कमा ल्याउन खोजिरहेको छु। हामीसँग रहनुहोला। उहाँ अनलाइनमा हुनुहुन्छ कि हुनुहुन्न, अनलाइनमा हुनुहुन्छ भने पक्कै पनि उहाँसँग गरेको कुराकानी म ल्याएर आउनेछु। बिरु लिम्बूको अनलाइन मिडिया अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला। मैले कल गरिरहेको छु, कल लागिरहेको छ, तर कल उठ्छ भन्ने चाहिँ अनुमान गरिएको अवस्था छैन। र चाहिँ दुःखद घटना घटेको छ झापाको मेची नगरपालिका वार्ड नम्बर 3मा चाहिँ हात्तीसुँडेमा बाहुनडाँगीमा बुवा चाहिँ ओमन राई र आमा कल्पना राईबाट जन्मिएका छोरा हिजो मात्रै जन्मिएको थियो। यो दुर्लभ घटना सायद नेपालमै अथवा एसियामै यो पहिलोपटक घटना घटेको एउटा दुर्लभ घटना। चाहिँ बच्चा चाहिँ जन्मिन्छन् हिजो चाहिँ 82 साल चैतको चाहिँ 21 गते, तर बच्चा जन्मिएपछि त्यो बच्चाको पेटबाट आन्द्रा भुँडी सबै निस्किएको अवस्था चाहिँ छ। र यो किन यसरी जन्मियो होला, के भएर जन्मियो होला भन्ने धेरैको चासोको विषय रहेको पनि थियो। र हामीसँग हिजो चाहिँ स्थानीय चाहिँ राम मगर चाहिँ हामीसँग प्रत्यक्ष कुराकानी गर्न आउनुभएको थियो। अब म उहाँसँग चाहिँ थोरै जोडिन्छु। खासमा बच्चालाई बचाउन सकियो सकिएन भन्ने कुरा पनि तपाईँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। चाहिँ दर्शक पनि हामीसँग रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यहाँ चाहिँ स्थानीय राम मगर दाइसँग कुराकानी गर्न लागिरहेको छु। पक्कै पनि सम्पर्कमा म उहाँलाई ल्याउनेछु र सुत्केरी जो थिइन् सुत्केरी बहिनी कल्पना राई, उहाँलाई पनि म ल्याउँछु र उहाँको श्रीमानलाई पनि म मिडियामा ल्याउँछु। उहाँको आर्थिक अवस्था के छ त्यो सबै सबै कुराकानीहरू म ल्याएर आउनेछु। हामीसँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मैले स्थानीय दाइलाई पनि सम्पर्क गर्न खोजेँ, तर स्थानीय दाइहरूलाई मैले सम्पर्क गर्दाखेरि फोन लागेको छ तर फोन उठेको अवस्था छैन। बत्ती यता अलिकति ल्याउन नजिक यता देखाउनु फेस त्यत्तिको चाहिँ। र दर्शकवृन्द हामीसँगै रहनुहोला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ यति बेला तपाईँहरू? र झापाको चाहिँ मेची नगरपालिका वार्ड नम्बर 3मा अत्यन्तै एउटा दुर्लभ घटना घटेको थियो। कल्पना राईको चाहिँ छोरा जन्मिएको थियो। जन्मिएको छोराको पेटबाट चाहिँ आन्द्रा भुँडी पुरै निस्किएको अवस्था थियो, बाहिरै निस्किएको अवस्था थियो। तर आन्द्रा भुँडी निस्किएको बच्चालाई चाहिँ बचाउन सकिएन बिरु सर भनेर चाहिँ बच्चाको बाबा ओमन राईले हामीलाई चाहिँ फोन मार्फत जानकारी गराउनु भएको थियो। र बच्चालाई उपचारको लागि अत्यन्तै छिटै लानुहोस् तपाईँहरूले, चाहिँ नजिकैको हस्पिटल लैजानुहोस्, तर अथवा निकै राम्रो हस्पिटल लानुहोस्, काठमाडौँ अथवा धरानतिर लानुहोस् अथवा विराटनगरतिर लानुहोस् भनेर मैले सजेस्ट गरिसकेको थिएँ। र उहाँहरूले तत्कालै हिजै मात्रै बच्चालाई चाहिँ उपचारको लागि लानुभयो। तर उपचारको लागि लाँदाखेरि बच्चालाई चाहिँ उहाँहरूले चाहिँ लाँदा लाँदै, बच्चालाई चाहिँ बचाउन खोज्दा खोजेर लाँदा लाँदै, बचाउनको लागि लाँदा लाँदै बच्चा चाहिँ ट्याक्कै चाहिँ मोरङको चाहिँ काने पथरी जङ्गलमा। राम सर नमस्कार।
नमस्कार सर, नमस्कार, नमस्कार।
तपाईँ अनलाइनमा एकैछिन आउन सक्नुहुन्छ, 1 मिनट?
अनलाइनमा हुन्छ।
वाट्सएपमा। र हामीसँग रहनुहोला। मैले चाहिँ स्थानीय चाहिँ राम चाहिँ मगरलाई मैले अनलाइनमा लिन खोजिरहेको छु। र म उहाँसँग गरेको कुराकानी तपाईँहरूमा पुनः फेरि म ल्याएर आउनेछु र म पीडितको घरमा पनि म तपाईँहरूलाई लानेछु। र हामीसँग रहनुहोला। राम सर नमस्कार, मिजोर।
नमस्कार, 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 मिजोर।
हजुर, उज्यालोमा आउन मिल्छ हजुर?
हजुर, हुन्छ सर, ल म भित्र जान्छु है त।
हुन्छ, मैले हजुरको आज पनि थोरै एउटा अपडेट राखौँ अनि म बिहानै आउँछु भन्ने खालको हिसाबमा चाहिँ अपडेट राख्न खोजेको। अघि बिहानको एउटा अपडेट थियो, मेरो चाहिँ यो हार्ड डिस्कबाट अपडेटै हट्यो होइन,
हजुर।
अपडेटै डिलिट भएछ, त्यही भएर मैले अपडेट लिएँ। तपाईँको अलिकति उज्यालै पारिदिनु न अनुहार है, अलिकति हामी चाहिँ 10 मिनट जति बात गरौँला।
हुन्छ ल म
ल अनुहार अलि उज्यालो पार्नु होला राम सर।
हुन्छ।
र दर्शकवृन्द, यति बेला हामी चाहिँ झापाको बाहुनडाँगीबाट प्रत्यक्ष चाहिँ हामीसँग चाहिँ जोडिनु भएका चाहिँ राम मगर दाईसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। उहाँलाई म चाहिँ सम्पर्कमा ल्याइरहेको छु। राम मगर दाई हुनुहुन्छ। दाई नमस्कार। राम दाई नमस्कार। नमस्कार हजुर,
सर नमस्कार।
आरामै हुनुहुन्छ?
सर हजुर, आरामै छु सर।
राम सर, के छ, हिजो चाहिँ शनिबार जन्मिएको चाहिँ अमन र कल्पना राईको बच्चा छोराको पेट फुटेर आन्द्रा भुँडी नै निस्किएको अवस्था थियो, जन्मिएको अवस्था थियो। अहिले बच्चा बाँचेको अवस्था छ कि के भएको छ? बच्चाको बारेमा थोरै हामीलाई जानकारी गराइदिनु न दर्शकहरूलाई।
हजुर सर, यसमा चाहिँ अहिले कस्तो छ भने हिजो हामीले राति बच्चालाई घोपा पुऱ्याउने क्रममा चाहिँ बाटोमै उहाँको चाहिँ निधन भइसकेको छ।
हजुर।
निधन भएर अनि बिहान 3 बजी घरमा पुऱ्याउनु भएको थियो।
हजुर,
अनि ल्याएर अनि अघि लगभग 11-12 बजीतिर सङ्कट गरिसक्यौँ सर।
भनेपछि आज दिउँसोको 11-12 बजे आज चाहिँ चैतको 22 गते बच्चाको सद्गत पनि गरिसक्नुभयो।
हजुर सर, हजुर।
भनेपछि कहाँसम्म पुर्याउँदाखेरि चाहिँ बच्चा जीवितै थियो राम सर?
यो इटहरी पुग्न लाग्दाखेरिसम्म चाहिँ जीवितै थियो अरे होइन।
हजुर।
अनि त्यहाँबाट चाहिँ इटहरी पुग्न लाग्दाखेरि चाहिँ तपाईँको बच्चा नै चल्न छोडेछ। अनि यसो चेक गर्दा एउटा क्लिनिकमा गएर चेक गर्दाखेरि बच्चा डेड भइसकेको सर।
हजुर, भनेपछि इटरीको एउटा क्लिनिकमा गएर चेक गर्दाखेरि बच्चाको डेथ भइसकेको अवस्था थियो र बच्चालाई यतै फर्काएर इटाभट्टातिर ल्याउनु भयो, बाहुनडाँगी ल्याउनु भयो।
हजुर सर, हजुर।
के छ अवस्था, के छ? उठ न। अवस्था के छ त्यहाँनिर चाहिँ अमन र कल्पनाको पारिवारिक अवस्था के छ अहिले, कस्तो छ?
अवस्था अहिले तिनीहरूको अलिकति नाजुकै छ सर होइन।
हजुर
अब अहिले मौसममा अब त्यहाँ जाँदैछु अहिले, अब म आज दिन दिन रहेछ मेरो व्यस्तता गरेर म त्यहाँ जानु पाएको छैन।
हजुर
अहिले गएर बुझ्दैछु। त्यो तिनीहरूको अब फ्यामिलीहरूमा चाहिँ अलिकति नाजुकै छ, आर्थिक पनि धेरै कमजोर छ।
हजुर। सुत्केरीको अवस्था के छ राम सर?
सुत्केरीको अवस्था पनि अलिकति नाजुकै देखेँ सर मैले।
सुत्केरीको अवस्था, पारिवारिक अवस्था अत्यन्तै नाजुक छ।
हजुर सर, हजुर।
के छ चाहिँ सहयोगहरू के कस्तो हुँदैछ गाउँलेहरूबाट सहयोग, अथवा देश विदेशमा रहेका केही नेपाली मनका धनी साथीहरू पनि हुनुहुन्छ, चाहिँ पीडित परिवारलाई के कस्तो राहत सहयोग पनि गाउँघरले गर्दै हुन्छ कि के छ अवस्था अहिले, कस्तो छ अवस्था?
अहिलेसम्म हजुर, अवस्था सर अहिले हामीले अब हामी अब युवाहरूले अब समाजबाटै भनौँ न अब अलिअलि उठाएर हामीले सहयोग गरिरहेको छौँ होइन।
हजुर
अब हिजो सहयोग गर्छौँ, अहिले पनि हामीले अब एकछिन भेला भएर चाहिँ अब केही आर्थिक अलिक थोरै भेला गरेर चाहिँ हामीले सहयोग गर्ने भन्ने चाहिँ हामीले कुरो भइरहेछ।
हजुर।
अब त्यहाँबाट चाहिँ अब छैन सर सहयोग केही।
भनेपछि बच्चालाई उपचार गर्न लाँदा लाँदै पेटबाट आन्द्रा भुँडी निस्केको बच्चालाई हामीले बचाउन सकिएन।
सकिएन सर, बाटोमै डेड भयो सर।
हिजो हस्पिटल लाँदा लाँदै लगभग इटरी पुर्याउँदाखेरि बच्चाको डेथ भयो, हस्पिटल पनि पुर्याउन पाइएन, नपाएपछि बच्चाको बाटैमा डेथ भएपछि आज सद्गत गर्नुभयो गाउँलेहरू सबै आफ्नो आफ्नो मिलेर होइन।
हजुर हजुर सर, हजुर।
यो दुर्लभ घटना राम सर, के भएर यस्तो दुर्लभ घटना भएको रहेछ? जन्मिँदै चाहिँ आन्द्रा भुँडी सहित पेटबाट पेट फुटेर आन्द्रा भुँडी सहित
सर, मैले पनि पहिलोचोटि देखेको सर होइन, पहिलोचोटि नै अब देखेँ यस्तो खालको, सुनेको पनि थिएन, देखेको पनि थिएन, पहिलोचोटि नै अब देखियो। अब उनीहरूको अब के छ अब मेडिकलमा के कस्तो छ अब हामीले त अब के थाहा भएन होइन। त्यही भएर अनि अब कसरी भयो भन्ने कुरो त अब त्यो किन थाहा भएन मलाई, तर पहिलोचोटि देखियो सर यस्तो घटना चाहिँ।
जे होस् झापामा अथवा नेपालमा यो पहिलो घटना घट्यो।
पहिलो घटना, एकदम पहिलो घटना सर, एकदम पहिलो घटना।
हुन्छ राम सर, हामी पनि सम्भवतः त्यहाँ सुत्केरी परिवार अथवा पीडित परिवारको घरमा भिजिट गर्ने कोसिस गर्छौँ, भोलि आउने कोसिस गर्छौँ बिहान है।
हजुर
र हामी सँगै रहनु होला, चाहिँ भोलि सँगै भेटेर एकताल सुत्केरीको घर भिजिट गरौँ, के कस्तो छ अवस्था, हामी पनि आएर भिजिट गर्छौँ है त।
हजुर सर, हजुर हजुर, हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ,
ल हस् राम सर, ल good night, good night, thank you.
हस्, हुन्छ, ओके, हस्, हुन्छ।
ल thank you.
दर्शक, हामीसँग चाहिँ झापाको मेची नगरपालिका वार्ड नम्बर 3 इटाबट्टाबाट चाहिँ राम बुर्जा मगर चाहिँ हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो। हिजैदेखि उहाँ सम्पर्कमा हुनुहुन्छ। बिरु सर, चाहिँ एकजना अत्यन्तै पीडित परिवार, गरिब परिवार, ओमन राई र कल्पना राईबाट जन्मिएको बच्चाको आन्द्राभुँडी नै पेटबाट निस्केर चाहिँ जन्मिएको अवस्था छ। उहाँलाई उद्धार गरिदिनु पर्यो, रेस्क्यु गरिदिनु पर्यो, अथवा तपाईँको अनलाइन मिडियाबाट चाहिँ के कति हुन्छ, यसो एक दुई रुपियाँ पैसा पनि उठाइदिनु पर्यो, एउटा चाहिँ अभियान स्वरूप चाहिँ अभियानको भिडियो बजाइदिनु पर्यो भनेर उहाँहरूले मलाई राताराति हिजो फोन गर्नुभएको थियो। फोन गरे पश्चात मैले हुन्छ भनेर उहाँहरूसँग पनि हिजो अन्तर्वार्ता लिएको थिएँ। उहाँहरूको प्रत्यक्ष लाइभ कुराकानी सुनाएको थिएँ तपाईँहरूमाझ। आज उक्त पेटबाट आन्द्राभुँडी निस्किएको बच्चाको दुःखद निधन भएको छ। दर्शकवृन्द, हामी सँगै रहनुहोला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने हाम्रो लाखौँ दर्शकलाई, हजारौँ दर्शकलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। हामी अब चाहिँ झापाको बाहुनडाँगीमा पनि जानेछौँ। अमन राई र चाहिँ कल्पना राईको घर भिजिट गर्नेछौँ। कस्तो छ अवस्था, के छ सुत्केरीको अवस्था, हामी त्यो सबै भिडियो सामग्री ल्याएर आउनेछौँ। तपाईँहरूले पनि सहयोग गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। अत्यन्तै गरिब परिवार, न्यून परिवार छ बिरु सर भनेर भनिराख्नु भएको छ स्थानीय राम बुजा मगर र राम मगर दाईले। र हामी सँगै रहनुहोला। राम दाईलाई विशेष धन्यवाद दिँदै म बिरु पापु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो। हामी भोलि चाहिँ आन्द्राभुँडी, पेट फुटेर आन्द्राभुँडी निस्केर जन्मिएका दुर्लभ बच्चाको चाहिँ बाबा र आमालाई पनि भिडियो सामग्रीमा, अनलाइन मिडियामा, हाम्रो मिडियामा ल्याउने बाचाको साथ आजलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवारो, गुड नाइट।